छुट्ला नि त रवि लामिछाने तपाईँको विचारमा?
के म के राजनीति यस्तो तलमाथि छ कि यहाँ कसले राजनीति खेलिरहेछ म त कहिले
होइन, पहिला तपाईँले छुट्छन् रवि लामिछाने छिट्टै भनिराख्नु भएको थियो, अहिले के स्थिति बदलियो?
होइन। छुट्ने के भने प्रधानमन्त्री यो सरकारले अन्याय भयो, वकिलहरूले अन्याय भयो, म सहकारी सञ्चालक नै होइन होइन।
हो हो
अब यहाँ अब दलका पनि प्रचण्ड जतिले अरूले पनि भयो भनिरहेको बेलामा एकोहोरो गरेको त हो नि।
हो हो
त्यसले गर्दाखेरि छुट्ने सम्भावना भनौँ, छुट्ने त के छुट्ने, त्यो पूर्वपक्ष होइन कि थुनामा होइन कि बाहिर बसेर मुद्दा लड्ने गऱ्यो भने, तर सर्वोच्चसम्म गएको केस छ।
हो अवस्थाले
तपाईँ काम गर्न सक्नु भएन भने अर्को सरकार बन्छ, मलाई त के गर्ने रहेछ, मान्छेले आफ्नो क्षमता।
भन्नाले यो सरकारलाई सुझाव दिइरहन आवश्यक पनि छैन। अब यो सरकारको ल्याकत देखियो होइन,
अब यो होइन अब त्यो हिजोको वक्तव्य भएपछि पुग्यो। अब
यसो त्यो कुरै लबिङ भन्नाले तपाईँमा पनि यसो उ त्यो भएको
ए बाबा के मलाई त्यो नजाने गाउँको बाटो नसोध्नु, म यो उखान मान्ने मान्छे हो।
अफर आएको थियो
अब अफर सफर छोडिदिनुहोस् होइन, त्यो के को लागि जाने भन्ने पनि प्रश्न हुनु पऱ्यो। म त भन्दैछु के को लागि जानुहुन्छ त त्यहाँ? चुनाव गराउन, चुनाव गराउनु एउटा प्रधानमन्त्री मात्रै भए भइहाल्छ। किन चाहिँ चुनाव गराउनु त निर्वाचन आयोगले गराउनु, त्यो हाम्रो मन्त्रीले गएर चुनाव गराउने हो र मध्यावधि हो र यो?
यस।
के हो, कुन कुन संविधान कुन कुन धारा कति वर्षलाई चुनाव गरेन? अस्तिको चुनाव भङ्ग गर्नुभयो, त्यो मानिदियो अरे, मान्दा मध्यावधि हो। अब 2-2.5 वर्षको लागि कति वर्ष लाग्यो?
अब त्यो फाइल सहकारीको फाइल मुद्दा, सहकारीको मुद्दाको फाइल डढाइयो भन्ने कुराहरू यसलाई कसरी हेर्नुभयो?
अनि त्यसले के गर्छ र? त्यो फाइल भए पनि सबै कुरा त डिजिटाइज छ नि,
ए डिजिटलाइज त रेकर्ड भइहाल्छ।
आइहाल्छ कि त्यो धेरै फाइल डढाएर मुद्दा सकिने भने होइन, ढिला हुन्छ, झन् भित्र अलि लामो दिन ढिला बस्नुपर्ने हो कि,
हो, ए झन् गाह्रो हुन्छ उहाँलाई होइन
अनि गाह्रो ढिला हुन्छ नि।
त्यो फाइलहरू।
अब अदालत सुचारू छैन होइन।
हो
हामी त के भने चाँडोभन्दा चाँडो फैसला होस् भन्ने हो नि त होइन।
हो,
फैसला भए देखा जागन पुनरावेदन होला जे होला।
अब
हिजोको जुन मन्तव्य सम्बोधनपछि पुरै चाहिँ नि
निराश
झोक्रिसकेको चाहिँ नि महसुस भयो। त्यो क्रान्तिबाट आएको सरकारको रापै देखिन्छ क्या अनुहारमा, क्रान्तिबाट आएको मान्छे अनुहार त्यो हताश सबै उसले आफ्नो ठाउँमा उसले गरेर सक्दैन भने नेपालमा कसैले पनि गर्न सक्दैन, त्यति क्लियर छ।
त अहिले नै हताश भइसक्यो। ए त्यति चाहिँ हो।
यदि महावीरले गर्न सक्दैन भने आफ्नो मन्त्रालय उहाँले ठिकै मन्त्रालय पाउनु भएको छ होइन।
ए हो हो हो
शिक्षक पनि हो, शिक्षकमा म्याग्सेसे पाएको, एसियाको नोबेल पुरस्कार भन्छ कि म्याग्सेसेलाई, कम्युनिटी एजुकेसनमा पाएको।
हो हो। अस्ति त अब दौरा सुरुवाल लगाए शपथको बेला।
दौरा सुरुवालले सबैले जबरजस्ती गरेर के एउटा किनेर लगायो, त्यो कोट पनि उहाँको होइन नि, कोट अमेरिकामा गएर एउटालाई कोट दिएको, एउटा सांसदलाई भेट्नुपर्ने।
ए कोटै होइन है। भनेपछि एउटा मान्छे किन यति धेरै साधारण, जस्तो त्यत्रो अब पढेको पनि मान्छे हो, अमेरिकामै जागिर भएको पनि मान्छे हिजो, तर अमेरिका छोड्नु भनेर निर्देशन आयो, सुरक्षा चुनौती छ, के के भाडा पनि तिरेन,
यो होइन पैसा त्यो एउटा त्यो पनि तपाईँले ठिक भन्नु, अहिलेको बेलामा पार्टीहरू कसैले भाडा पनि दिन्न कि।
आगो लाग्दै हुन्छ।
यो सरकारले सबभन्दा पहिला त राजनीतिकरणबाट मान्छेहरूलाई त्यो बोलाएर तपाईँ हटिदिनुहोस् भन्नुपर्ने हो नि।
हो
केही हुन्न चुनावमा जाउँ भन्ने बाहेक त यो पनि भएन। एक रात एउटा पनि सुत्छ, अर्को रात स्वदेश बस्यो भने त्यसलाई डराएर घरबेटी डराएर गइदिनुहोस् गइदिनुहोस् भनेर राति राति आउँछ अरे सुत्न।
हो ए हो
यो राजनीतिमा रातारात के हुन्छ भन्न सकिन्न, केही फुट्ला बल्ला गर्ला, यही व्यक्ति यही हो क्या घुमिफिरी। तपाईँ यो नै कसैको केही भविष्य भन्ने कुरा हुँदैन कि। यो च्यासलको घर हो, त्यो तुलसीलाल अमात्य प्रतिष्ठान हो नि होइन।
हो हो हो
त्यो नेपाल सरकारको 11 करोड रुपियाँ पैसा ल्याएर बनाएको, सरकारको प्रतिष्ठान बनाएको, त्यो पार्टीको कार्यालय बनाएको।
ए हो हो सरकारको पैसाबाट हो।
अहिले चाहिँ पार्टी कार्यालय बनाएर बस्यो कि यिनीहरूले त्यसलाई, त्यो सरकारको पैसामा पार्टी कार्यालय बनाउनुहुन्छ?
ए उनीहरूले पार्टी कार्यालय सञ्चालन गर्न दिनु हुँदैन सरकारले, सत्ताको आडमा गरे यिनीहरूले।
हुँदैन थियो, हुँदैन थियो। जे पनि गरे अब प्रतिष्ठानमा कसरी त भाडा पनि त्यत्रो छ, भाडा पनि नाम मात्र राखेर त्यो कागज बनाएको छ, सब पैसा छैन हाम्रो होइन।
ए
अहिले अर्कालाई दोष दिने दिन होइन, छातीमा हात राख्नुहोस्, मेरो केही गल्ती त भएन, यो दुनियाँ तपाईँलाई केही नोक्सान नभएको होला, देशलाई उसलाई जुन समस्या परेको छ नि, तपाईँले के सोच्नु भने मेरो गल्ती त भएन। एउटाले के सहकारीको हाकिमै होइन, त्यसलाई लाएर दुनियाँ मुद्दा आयोगै भएर संसदीय समिति बनाएर पूर्वपक्षमा थुनामा पठाइदिनु भयो। अदालतले पठायो भन्नु मिल्यो भनेर मिल्छ? अदालतले पठायो भने त गलत हो भने त अदालतको न्यायाधीशलाई महाभियोग पनि लाग्छ नि। अब केही भएको छैन, समात्यो कि अस्पतालमा ल्याएर उसलाई हस्पिटलाइज गरिदिन्छ बा। त्यो एउटा रवि मात्रै हो नेपालमा हस्पिटलाइज नभएको भिआइपीमा, आजसम्म सबै नेता हस्पिटलाइज भएको छ।
अदालतमा त्यसो भए त्यसै आगो लागेको छैन।
त्यो नभन्नुहोस्, कर्म भन्छ होइन, हामी कहिले पनि त्यो त्यसै लाग्यो पनि भन्नु, कारण चाहिँ हुनुपर्छ। यो कुनै अकारण भएको छैन, कारण नभइकन कुनै घटना हुँदैन। कारण पत्ता लगाउनुहोस्, तपाईँले छातीमा हात राखेर कारण पत्ता लगाउनुहोस्। अब अगाडि के गर्ने भने त्यहीँबाट समाधान निस्किन्छ। तपाईँ यस्तो घटना दोहोरिन नदिनको लागि न्याय कानुन अदालत पुलिसको भर परेर मात्र नभए तपाईँ चरित्रमा कति परिवर्तन गर्नुहुन्छ व्यवहारमा। तपाईँलाई लाग्छ कि अब यो देशमा मैले सही ढङ्गले गरेँ भने कुनै बहाना निस्केर सेफ एक्जिट गर्नु, हट्नुहोस् राजनीति राजीनामा गरेर। म न्यायाधीशहरूलाई पनि भन्छु, तपाईँ पार्टीको झन्डा बोक्दा बोक्दा न्यायाधीश हुनुभएको छ, प्लिज हटिदिनुहोस्। म तिनीहरूलाई पनि भन्छु संवैधानिक निकाय भन्छु भने तपाईँ सरकार राज्यको पदमा बस्नु भएको छ र तपाईँ राजनीति एफिलिएसनको बातमा हुनुहुन्छ, अहिले तपाईँको धर्म छातीमा हात राखेर तपाईँ हटिदिने हो, तपाईँलाई हटाउनु नपर्यो, हटाउन समस्या हुन्छ, गाह्रो पनि छ।
अब पनि त्यो यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भिम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
अब रवि लामिछाने विषयको कुराकानी गरौँ। उहाँको जस्तो पोखरामा अदालत र उच्च अदालतको मुद्दाहरू डढ्यो, फाइल डढ्यो भन्ने कुरा आयो। सञ्चार माध्यममा चाहिँ कसरी आयो भने रवि लामिछानेकै मान्छेले, रवि लामिछाने रासोपाले नै प्रायोजित रूपमा अथवा रवि लामिछाने निर्देशनमा त्यो डढायो कि भन्ने कुरा नि गरे। त्यो नियति, त्यो आशयका साथ पनि समाचार आयो। कसरी हेर्नुभयो यो? अब डढाउ आगजनी त सबै ठाउँ भएको छ, अनि मुद्दाको फाइल रवि लामिछाने मुद्दा भएको फाट नम्बर 3 मा त्यो मुद्दाको फाइल, सहकारीको फाइल, मुद्दा सहकारीको मुद्दाको फाइल डढाइयो भन्ने कुराहरू, यसलाई कसरी हेर्नुभयो?
अनि त्यसले के गर्छ र, त्यो फाइल भए पनि सबै कुरा त डिजिटाइज छ नि,
ए डिजिटलाइज त रेकर्ड भइहाल्छ।
आइहाल्छ कि त्यो धेरै फाइल डढाएर मुद्दा सकिने भने होइन, ढिला हुन्छ, झन् भित्र अलि लामो दिन ढिला बस्नुपर्ने हो क्या,
हो, ए झन् गाह्रो हुन्छ उहाँलाई होइन
अनि गाह्रो ढिला हुन्छ नि।
त्यो फाइलहरू।
अब अदालत सुचारू छैन होइन, हामी त के भने चाँडोभन्दा चाँडो फैसला होस् भन्ने हो नि त होइन।
हो,
फैसला भए देखा जाएन, पुनरावेदन होला जे होला।
अब छुट्ला नि त रवि लामिछाने तपाईँको विचारमा?
के म के भन्नु, राजनीति यस्तो तलमाथि छ कि यहाँ कसले राजनीति खेलिरहेको छ म त कहिले
होइन, पहिला तपाईँले छुट्छन् रवि लामिछाने छिट्टै भनिराख्नु भएको थियो, अहिले के स्थिति बदलियो?
होइन। छुट्ने के भने प्रधानमन्त्री यो सरकारले अन्याय भयो, वकिलहरूले अन्याय भयो, म सहकारी सञ्चालक नै होइन होइन, अब अब दलका पनि प्रचण्ड जतिले अरूले पनि भयो भनिरहेको बेलामा एकोहोरो गरेको त हो नि।
हो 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 हो
त्यसले गर्दाखेरि छुट्ने सम्भावना भनौँ, छुट्ने त के छुट्ने, त्यो पूर्वपक्ष होइन कि थुनामा होइन कि बाहिर बसेर मुद्दा लड्ने गऱ्यो भने, तर सर्वोच्चसम्म गएको केस छ होइन, सर्वोच्चमा पनि पुनरावलोकन हुन्छ कि
हो अवस्था ल्याउ छुट्ने भनेर सबै पाउने होइन कि बाहिरै बसेर थुनामुक्त भएर मुद्दा लड्न पाउने अवस्था,
एक मुद्दा त परिसक्यो नि, कहाँबाट मुद्दा कसरी खारिज हुन्छ र होइन। भोलि मिना गर्ने के
त्यो अवस्था चाहिँ आउनु। तपाईँले त अध्यादेशको कुरा नि गर्नुभएको थियो भनेर लेनदेनका विषयमा सरकारले अध्यादेश ल्यायो भने त्यो हुनसक्छ?
आउन सक्छ। अब अध्यादेश होइन, अध्यादेशको पनि त लक्षण त अहिले देखिनँ कि हिजोको जुन सम्बोधनपछि पुरै चाहिँ नि
निराश
झोक्रिसकेको चाहिँ नि महसुस भयो। त्यो क्रान्तिबाट आएको सरकारको रापै देखिन्छ क्या अनुहारमा, क्रान्तिबाट आएको मान्छे अनुहार त्यही हताश, सबै मन्त्रीको अनुहार पनि त्यस्तै छ,
त अहिले नै हताश भइसकेको छ। सुशीला कार्कीको अनुहार हेर्दाखेरि हेर्नु त अहिले,
अरू सबै पनि त्यस्तै छ। त्यो कुनै त्यो एउटा अलिकति क्लियर छ उसलाई, राजनीति लामो कुरा गर्नु छैन। महावीर आफ्नो सुरुमा बसेको छ,
तर उहाँ फेरि मन्त्रालयमै के ओछ्यान लाएर बस्नु भएको छ,
त्यो त ठिक हो, 24 घन्टा काम गर्ने नि,
जे गर्न मन छ
भात खाने सुत्ने, 3 घन्टा सुत्यो हुन्छ, भात खाने पकाउने, आधा एक घन्टा आधा घन्टा पकाउने, आधा घन्टा खाने, भाँडा माझ्ने होइन। त्यसपछि 23 घन्टा, अब 3 घन्टा सुत्ने, 20 घन्टा। अब अरू मन्त्री जस्तो होइन, उहाँको कम्प्युटरै चल्छ, कलमै चल्छ।
होइन, मन्त्री जस्तो मान्छे स्यान्डु र कट्टु लाएर भेटी बसिरहेको हुनसक्छ फेरि।
घरमा त को ल्याएर बस्छ? तपाईँ इन्टरभ्यू लिँदा हो, तपाईँ त्यही बेलामा घर घर जानुहुन्छ, सानो कट्टु देखिरहेको छ। अब मैले लाएर म पनि अरू बेला त्यस्तै लाएर बस्छु, अब भित्र आएर
होइन, मन्त्रालय मन्त्रीज्यू भेट्नुभन्दा त अन the spot कोठा भेट्दाखेरि त्यो अवस्था हुनसक्छ उहाँलाई।
ए अब तपाईँ अमेरिका जानु सबै त्यसरी बस्छन्, अब तपाईँ पार्कमा बस्छन्, कहाँ बसेर मजाले काम गरेर।
तपाईँले देख्दा योग्य मन्त्री भने त्यसो भए महावीर पुन मात्रै हो?
महावीरमा त काम गर्ने भन्दै आफै काम गर्ने हो कि अरू चाहिँ आदेश गर्ने, निर्णय निर्देशन दिने, ऊ चाहिँ यसो गरेर बस्ने मन्त्री हो।
आशा गर्नुभयो भने त्यो महावीर पुनबाट।
अनि उसले आफ्नो ठाउँमा उसले गर्न सक्दैन भने नेपालमा कसैले पनि गर्न सक्दैन, त्यति क्लियर छ।
ए त्यति चाहिँ हो।
यदि महावीरले गर्न सक्दैन भने आफ्नो मन्त्रालय उहाँले ठिकै मन्त्रालय पाउनु भएको छ होइन, शिक्षक पनि हो, शिक्षामा म्याग्सेसे पाएको, एसियाको नोबेल पुरस्कार भन्छ कि म्याग्सेसेलाई, कम्युनिटी एजुकेसनमा पाएको उहाँले, सामुदायिक शिक्षा पाएको, शिक्षकै हो पहिला पनि होइन।
ए हो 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 ए हो, सामुदायिक शिक्षामै हो हो हो। विज्ञान प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने राम्रो
अब विज्ञान अब उहाँ के शिक्षा त शिक्षा, इनोभेसन गर्ने, अभिनव गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने र कुनै कुरा पनि अहिले आम्दानी हुने खालको प्रविधि प्रयोग गर्ने भन्ने उहाँको दृष्टिकोणको आविष्कार केन्द्र।
होइन। उहाँलाई जस्तो भर्खरै अब शपथ खाएर बाहिरिँदै गर्दाखेरि केही भन्नाले सञ्चारकर्मी सोधे शिक्षा कहिले निःशुल्क हुन्छ मन्त्रीज्यू भन्दाखेरि ए भाइ यस्तो कुरा अहिले किन, अब कहाँ भगवान् शिव हो र म अहिलेको अहिले भन्नाले पुरा गर्ने भगवान् हो र म भन्ने कुरा गर्नुभयो। अलिकति उहाँको बोल्ने शैली, ठट्टा गर्ने शैलीलाई कसरी हेर्नुभयो?
किनभने उहाँको प्राकृतिक नै त्यही हो।
ए स्वभाव मौलिकता नै त्यही होइन?
तपाईँ नचिन्दा त मौलिक त भन्नु, अब त्यो जे मान्छे हो त्यही हो क्या। तपाईँले अर्को अर्को कुरा गरेर कहाँ मान्छे अर्को हुन्छ?
होइन, मन्त्रालयमा एकजना नर्मल्ली बसिराख्नु भएको छ, मन्त्रीज्यू तपाईँ आज पनि बस्नुभयो अनि जनताले चर्चा गरेको छ होइन, भएको भएको जाउ जाउ भाइ जाउ जाउ भनेर भनिराख्नु भएको छ, कता साधारण कुरा नगर मसँग भन्दै हुनुहुन्थ्यो।
तपाईँमा हो महावीर आडम्बर होइन, म त महावीरलाई चिन्छु, हेर्नुहोस् धेरैदेखि नै गइरहेको छ। म पनि उहाँसित भेटेको छु। पहिलो पहिलो दिन त म पनि अचम्म खान्थेँ होइन, यो तालले त सरकारसित त यसले काम लिन सक्दैन, डिप्लोमेसी पनि छैन, कसै झुक्ने पनि छैन, झुकाउने पनि छैन होइन। उहिले काम गरेछ गरेछ, न खानाको ठेगान छ न बस्नु छ, आज जिन्दगी छ होइन।
सधैँ साधारण फेरि होइन मान्छे।
टाउकोमा किताब बोकी बोकी 2 वर्ष बेच्दै हो, 8, 10, 12, 14 करोड कमाइसके होइन।
हो हो
त्यो पनि डिस्ट्रिब्युटरलाई दिन्न, फलानालाई दिन्न, सबै आफै डिस्ट्रिब्युटरले अब 60% 70% खाइदिन्छ, 10-20% मात्रै पाउने भए त्यो किताब किन फगमा लेखिरहनु, मै बेच्छु भनेर फुल 100% जहाँ गए पनि बस्नुहोस् भन्छ।
हो हो
महादेव के अरे महावीर दाई भनेको छ, भात पनि खुवाइदिएछ होइन, सुत्ने ठाउँ पनि दिएछ, पैसा खर्चनु पर्छ।
हो
तपाईँ त्यो गरेर देखाएको हो कि अरू सब नाटक कुरा होइन नि।
हो मान्छे ओरिजिनल मान्छे होइन?
अब उहाँ सुट पनि छैन, जुत्ता पनि
होइन, अस्ति त अब दौरा सुरुवाल लगाए शपथको बेला।
दौरा सुरुवालले सबैले जबरजस्ती गरेर के एउटा किनेर लगायो, त्यो कोट पनि उहाँको होइन नि।
ए कोटै होइन है
कोट अमेरिकामा गएर एउटाले कोट दिएको, एउटा सांसदलाई भेट्नुपर्ने।
मान्छे एउटा मान्छे किन यति धेरै साधारण, जस्तो त्यत्रो अब पढेको पनि मान्छे हो, अमेरिकामै जागिर भएको पनि मान्छे हिजो, तर अमेरिका छोडेर आउनुभयो देशमा केही गर्नु भने यस्तो यति धेरै साधारण हुन किन सक्छ मान्छे चाहिँ तपाईँले देख्नु?
यो होइन सक्छ होइन, यो सबैको जे जस्तो तपाईँको कर्म छ, तपाईँ जे हो त्यही हो के। म त्यही भएर मैले के भन्छु, हरेक मान्छे अलग्गै चिज हो, कोही साधारण छ कोही असाधारण। उहाँ असाधारण रूपले साधारण हो
ए ज्ञानको हिसाबले असाधारण, जीवनशैलीको हिसाबले साधारण।
होइन न। साधारण तपाईँहरूलाई लाग्छ त्यो चाहिँ आफैमा असाधारण हो। फेरि
ए
असाधारण साधारण भन्छ कि त्यस्तो साधारण हुन सकिन्न तपाईँ चाहेर पनि। कुनै मान्छे असाधारण भन्छ नि, एक्स्ट्रा अर्डिनरी अर्डिनरी,
हो हो असाधारण साधारण
बस। त्यो 2.75 करोड छ भन्छ होइन,
भन्नाले त्यति जति साधारण हुन जो कोही सक्दैन, त्यही भएर असाधारण साधारण
कहाँ कसैले सक्छ? मैले असाधारण साधारण 2.75 करोड नेपाली छ भने एकजना मात्रै त्यो हो त्यस्तो।
हो। त्यो त्यही महावीर पुन अब
अब रहेको कुरा के त्यो त्यसको के प्रभाव महत्त्व त खासै त्यो महत्त्व छैन। फेरि उहाँलाई चाहिँ नि महत्त्व, उहाँलाई जुन आफ्नो लक्ष्यमा दृढ भएर दुनियाँ जहाँ ब्रह्माण्ड पल्टे पल्टोस् आफ्नो दुनियाँमा लक्ष्यमा लाग्ने भने त्यही साधारण असाधारण साधारणले उहाँलाई लगेको छ, अरूले सक्दैन उहाँलाई रुल गर्न। सेल्फ रुल्ड, सेल्फ अब तपाईँ त्यो टिममा बस्छ बस्छ बस्दैन बस्दैन होइन, त्यो त्यस्तो कुरा हो कि।
सेल्फ रुल, आफ्नै स्वशासन स्व अनुशासन
अब यो शर्त पनि छैन। लक्ष्य के आएर मन्त्री ठिक हो कि होइन, राजनीतिक रूपमा ठिक होइन, तर त्यहाँ गएर जुन अरू काम गर्नु छ नि, शिक्षा प्रणाली के प्रणाली, यदि राजनीतिक सपोर्ट उहाँलाई छ भने त्यो फेरि कायापलट हुने सम्भावना छ।
भन्नुपर्छ भन्ने पनि छैन, कम्पलसरी कसैलाई पनि छैन।
यो मात्र होइन, आउने सरकारले पनि राख्नुपर्छ, आउने सरकारले पनि राख्नुपर्छ।
उहाँ जस्तो व्यक्तिलाई
अहिले मैले पहिला पनि राखेको भए हुन्थ्यो कि, सबैलाई लुटेर हाम प्रसादहरू थिए, हाम बहादुर हाम प्रसाद, हाम बहादुर हाम प्रसाद, हाम कुमारी लगेर राखेको त्यसले दिन्छ त्यसरी खोजी खोजी काम गरिरहेको मान्छे चाहिँ कुन महिना 3 महिना त ठेकेन नि।
हो होइन, उहाँ जस्तो कृतिपुर हुन त काठमाडौँ पऱ्यो, उहाँले भन्नुभएको छ म राजधानी काठमाडौँ आउन पनि कृतिपुर 3-4 महिनामा मात्रै आउने, काम भनेपछि त्यही मात्रै खटिने। अब मन्त्रालय पनि उहाँ त्यही जोतिने भयो होइन, 6 महिनासम्म त्यही हुनुहुन्छ।
अब उहाँ भात पकाउने
फेरि उहाँको अब श्रीमती छोराछोरी पनि कोही पनि आएन शपथ ग्रहणमा, जस्तो जगदीश खरेलको त बुवा टोप्लो आइपुगेको थियो,
होइन, कहीँ पनि आउनुहुन्न, त्यहाँ मात्र होइन, वीरगन्जमा पनि, त्यहाँ पनि, त्यहाँ पनि। आफ्नै दुनियाँ छ त के गर्नुहुन्छ तपाईँ? सबै सम्पत्ति चाहिँ गएर आविष्कार केन्द्रलाई दान दिइसकेको केही छैन छैन त होइन। आफ्नो गरेर खानाले त्यो अरूलाई गरेर खानलाई चिज छ त्यहाँ
कोठामै राखेर रहेछन् श्रीमतीहरू फेरि अहिले।
होइन, नभएको होइन, सब दान दिएपछि त तपाईँ सबै जोगी भएपछि गर्ने नभएको होइन। फेरि
अब रवि केपीसँग कुराकानी गर्दा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अहिले वनस्थली स्थित घन्टी घरमा छ, त्यहाँ चाहिँ घरपेटीले अब 3 महिनाभित्र खाली गराउनु, भाडा पनि तिरेको छैन भन्ने कुरा गर्नुभयो भन्ने कुराहरू समाचारमा आएछन्। अब यता फेरि सुमनाले छाडेपछि अर्को एकजना राष्ट्रसभाको संस्थापक केन्द्रीय सदस्य प्रभात अधिकारीले पनि पार्टी छोड्नुभयो भन्ने कुरा आयो। के दशा आइलाग्यो यो दसैँको बेलामा राष्ट्रसभालाई, के भन्नुहुन्छ त?
दशा होइन, यो त राजनीतिक, अब राजनीतिक के भन्छ गन्डागोल भइरहेछ नि त। त्यो राजनीतिक गन्डागोलमा कहाँ तपाईँ भूकम्प आयो भने राजसभाको घर बाँकी राख्ने होइन, प्रचण्ड घर छोडिदिने हुन्छ र भूकम्प आएपछि।
होइन भन्नाले राष्ट्रसभाबाट आश नभएका स्वार्थी मान्छेहरू चाहिँ बिस्तारै निक्लिन थाल्यो
त्यसो होइन, अहिले राजनीतिबाट बहुत कम आश छ, त्यसपछि गैर राजनीतिक सरकार बन्यो।
हो।
तपाईँ यो सरकार गैर राजनीतिक, राजनीतिक काम गर्न गैर राजनीतिक सरकार
होइन, राष्ट्रसभा एकदमै ऋणमै डुब्या हो त। हेर्नु त, भाडा पनि 7-8 महिनादेखि तिरेको छैन भन्ने कुरा आयो।
होइन। अरूको पनि थियो, अरूको पनि त्यस्तो भाडा नतिरेको
पार्टी कार्यालय नै खाली गर्नु भनेर निर्देशन आयो, सुरक्षा चुनौती छ, के के भाडा पनि तिरेको छैन,
होइन, पैसा त्यो एउटा त्यो पनि तपाईँले ठिक भन्नु। अहिलेको बेलामा पार्टीहरू कसैले भाडा पनि दिन्न कि,
आगो लाग्दै हुनसक्छ।
नेतालाई पनि भाडा पनि दिन्न। अहिले तपाईँ नेताहरू घर छैन नि, अनि एक रात एउटा पनि सुत्छ, अर्को रात स्वदेश बस्यो भने त्यसलाई डराएर, घरबेटी डराएर गइदिनुहोस् गइदिनुहोस् भनेर राति राति आउँछ अरे सुत्न।
ए हो, ए हो र। अनि ए नेताहरूलाई अहिले घर भाडामा पाउनु पनि गाह्रो हो।
दिनभरिको गइदिनुहोस् गइदिनुहोस् भन्छ र भएको घर पनि गयो भने त गए
तपाईँले देख्दा राष्ट्रसभाको भविष्य कस्तो छ? रवि लामिछानेको भविष्य राष्ट्रसभाको?
होइन। अहिले के भन्नु, अहिले तपाईँको यो राजनीतिमा रातारात के हुन्छ भन्न सकिन्न। कसैको त्यो नि स्थिर भविष्य कसैको पनि छैन। परिस्थिति अनुसारको त्यो कसरी ट्याकल गर्न सक्छ।
हो
र राजनीतिक दलहरू बिना त नेपालको डेमोक्रेसी जाँदैन नि। केही फुट्ला बल्ला गर्ला, यही व्यक्ति यही हो क्या घुमिफिरी।
हो
तपाईँ हेर्नु, कसैको केही भविष्य भन्ने कुरा हुँदैन कि यो बाढी आएर होइन पहिरो आएर गएपछि त्यो त्यसरी जान्छन्। गएकोमा मलाई सामान्य लाग्छ यो होला, पैसा तिर्न नसकेको होला, पहिला चाहिँ 6 महिना 1 वर्षसम्म नतिरे पनि हुन्थ्यो, अहिले गन्डागोल भयो, आजै चाहियो नभए छोडिदियो भन्ने दबाब त घरबेटीलाई पनि पऱ्यो होला, पऱ्यो होला।
ए
तपाईँ यही भन्नुहोस् न, एमालेको
हो
जो च्यासलको घर हो त्यो तुलसीलाल अमात्य प्रतिष्ठान हो नि होइन, त्यो नेपाल सरकारको 11 करोड रुपियाँ पैसा ल्याएर बनाएको, सरकारको प्रतिष्ठान बनाएको, त्यो पार्टीको कार्यालय बनाएको।
हो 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 ए हो हो, सरकारको पैसाबाट हो।
अहिले चाहिँ पार्टी कार्यालय बनाएर बस्यो कि यिनीहरूले त्यसलाई, त्यो सरकारको पैसामा पार्टी कार्यालय बनाउनुहुन्छ?
ए भन्नाले पार्टी कार्यालय सञ्चालन गर्न दिनु हुँदैन सरकारले, सत्ताको आडमा गरे यिनीहरूले।
हुँदैन थियो, हुँदैन थियो। जे पनि गरे अब प्रतिष्ठानमा कसरी त भाडा पनि त्यत्रो छ, भाडा पनि नाम मात्र राखेर त्यो कागज बनाएको छ, सब पैसा छैन हाम्रो होइन।
ए हो
अब त्यही पनि पड्काइदियो, खतम गरिदियो। भाडा खोज्दैछन् यिनीहरूले, घर खोज्दैछन् के पार्टी कार्यालय राख्नलाई।
ए हो
अब मिनबहादुरले बनाइन्छु त्यहाँ के भन्दै थियो, 1 वर्षमा बनाइन्छु, मिनबहादुर आफ्नै बिहाल भयो, किन त्यही बनाइन्छु भनेर बिहाल भएको त हो नि, केही कारण छैन।
हो, त्यही हो, अरू त केही थिएन।
जग्गा पनि दिने, अदालतले पनि ठिक गरेछ मिनबहादुरले भनिदियो नि त, रिट लिएर त गएको थियो नि।
हो त।
ए भाइ तपाईँहरूले, मैले सबैलाई भन्छु, अहिले अर्कालाई दोष दिने दिन होइन, छातीमा हात राख्नुहोस्, मेरो केही गल्ती त भएन, यो दुनियाँ तपाईँलाई केही नोक्सान नभएको होला, देशलाई उसलाई जुन समस्या परेको छ नि, तपाईँले के सोच्नु भने मेरो गल्ती त भएन। कहिले म पनि सोध्छु मेरो गल्ती त भएन भनेर कि मेरो गल्तीले। त्यस कारण म कतिपय नेताले होइन, हरेक जनताले
मान्छे सबै नेताहरूले छातीमा हात समाएर मैले गल्ती कति गरे हो कि होइन भनेर आफैले छाम्ने सोच्ने अवस्था आयो अहिले।
सोच्नुहोस्। त्यसले तपाईँलाई के भन्छ, अब उपरान्त त्यति तपाईँले सोच्ने दिनमा तपाईँ अब उपरान्त तपाईँ देश र जनताप्रति जिम्मेवार भएर अगाडि बढ्नुहुनेछ। र तपाईँलाई लाग्छ कि तपाईँले जुन काम गर्दै हुनुहुन्छ नि, त्यो काम गरेको कारणले तपाईँले धेरै नोक्सान बनाइरहेको हुनसक्छ। त्यो काम तपाईँले नगर्दाखेरि काम नबिग्रिन सक्छ भन्ने बुझ्नुपर्ने हुन्छ। मैले भनिरहेको थिएँ 3-4 वर्षदेखि, तपाईँ देशको मूल समस्या यी ठुला दलका 3-4वटा ठुला दलका शीर्ष नेता हुन्, समस्या यही हो कि। अब तपाईँ समाधान 10 कुरोमा हेर्दै जानुभयो, एक ठाउँमा हराइदिनु भयो, अर्कोलाई राजीनामा गरेर उपचुनावमा ल्याइदिनु भयो, एउटालाई हराइदिनु भयो, माथिल्लो राष्ट्रिय सभामा ल्याइदिनु भयो, कति हेप्नु भएको छ जनतालाई।
त्यसै परिणाम आज हो।
अब एउटाले काम गरिरहेछ सुरु सुरु अँध्यारो 18-18 घन्टा, त्यो त्यसलाई घोक्रे ठाक निकालिदिनु भयो,
रिस उठ्दैन त जनतालाई।
ऋण उठ्दैन। एउटाले के सहकारीको हाकिमै होइन, त्यसलाई लाएर दुनियाँ मुद्दा आयोगै भएर संसदीय समिति बनाएर पूर्वपक्षमा थुनामा पठाइदिनु भयो। अदालतले पठायो भन्नु मिल्यो भनेर मिल्छ? अदालतले पठायो भने त गलत हो भने त अदालतको न्यायाधीशलाई महाभियोग पनि लाग्छ नि, होइन? अनि तपाईँ हात राख्नु न, न्यायाधीशले छातीमा हात राखेर सोच्नु परेन, अब नेताले सोच्नु परेन, पत्रकारले सोच्नु परेन, डाक्टरहरू हेर्नुहोस् त, अब केही भएको छैन, समात्यो कि अस्पतालमा ल्याएर उसलाई हस्पिटलाइज गरिदिन्छ बा।
त्यसो भए अदालतमा आगो चाहिँ
त्यो एउटा रवि मात्रै हो नेपालमा हस्पिटलाइज नभएको भिआइपीमा, आजसम्म सबै नेता हस्पिटलाइज भएको छ।
अदालतमा त्यसो भए त्यसै आगो लागेको छैन,
त्यो नभन्नुहोस्, कर्म भन्छ होइन, हामी कहिले पनि त्यो त्यसै लाग्यो पनि भन्नु, कारण चाहिँ हुनुपर्छ। यो कुनै अकारण भएको छैन, कारण नभइकन कुनै घटना हुँदैन। कारण पत्ता लगाउनुहोस्, तपाईँले छातीमा हात राखेर कारण पत्ता लगाउनुहोस्। अब अगाडि के गर्ने भने त्यहीँबाट समाधान निस्किन्छ। पूर्ण रूपमा सबै निकाय, आर्मी बाहेक सबैमा राजनीतिकरण छ के,
त्यही भएर क्षयीकरण हुन थाल्यो, धराशायी बन्यो, त्यही भएर त कमजोर बन्यो।
सबै कोही पनि बाँकी नहुने गरी धक्का
सुरक्षा संयन्त्र 24-27 घन्टामै फेल खायो सारा नेपाल आर्मी बाहेक।
हो। अब त्यसै कारणले तपाईँहरूको के हो भने जहाँ पनि आँखी भयो कि यो गलत काम गरेर बाटो हो, त्यो गरेको ठिक छ भने पनि होइन, गर्न हुँदैन थियो भन्ने पनि ठिक छ, तर कसैले हुँदैन थियो यो नैतिक पाठ पढाएर हुन्छ र घटना त हुन्छ नि, घटिसक्यो नि।
हो घटिसक्यो नि।
त्यसको मेरो भनाइ के हो भने यो विद्रोही भन्ला के भन्ला होइन, जे भए पनि मैले भन्नु र नभन्नुले यो चिजमा खासै तात्विक घटना हुन्छ, भइरहन्छ। तपाईँ यस्तो घटना दोहोरिन नदिनको लागि न्याय कानुन अदालत पुलिसको भर परेर मात्र नभए तपाईँ चरित्रमा कति परिवर्तन गर्नुहुन्छ व्यवहारमा। तपाईँ नभए देश चल्दैन भनेर भन्न नहुनु। तपाईँलाई लाग्छ कि अब यो देशमा मैले सही ढङ्गले गरेँ भने कुनै बहाना निस्केर सेफ एक्जिट गर्नु, हट्नुहोस् राजनीति राजीनामा गरेर। म न्यायाधीशहरूलाई पनि भन्छु, तपाईँ पार्टीको झन्डा बोक्दा बोक्दा न्यायाधीश हुनुभएको छ, प्लिज हटिदिनुहोस्। म तिनीहरूलाई पनि भन्छु, संवैधानिक निकाय
अब पनि त्यो शुद्धिकरण आएन भने देश
राजनीतिलाई पनि भन्छु, म सबैलाई के भन्छु भने तपाईँ सरकार राज्यको पदमा बस्नु भएको छ र तपाईँ राजनीति एफिलिएसनको बारेमा भन्छु, अहिले तपाईँको धर्म छातीमा हात राखेर तपाईँ हटिदिने हो, तपाईँलाई हटाउनु नपर्यो, हटाउन समस्या हुन्छ, गाह्रो पनि छ। अहिले हेर्नु न, यी सरकारले सबभन्दा पहिला त राजनीतिकरणबाट मान्छेहरूलाई त्यो बोलाएर तपाईँ हटिदिनुहोस् भन्नुपर्ने हो नि। केही हुन्न चुनावमा जाउँ भन्ने बाहेक त यो पनि भएन। मान्छेलाई कहाँ चित्त बुझाएको, मान्छेलाई केसँग भनिरहेछ होइन। यो चाहिँ यो
के गर्नु पर्यो अब? जहाँ जहाँ अन्त्यमा के गर्नु पर्यो यो सरकार
के गर्ने हुन्छ? अब तपाईँ काम गर्न सक्नु भएन भने अर्को सरकार बन्छ, मलाई त के गर्ने रहेछ, मान्छेले आफ्नो क्षमतामा।
भन्नाले यो सरकारलाई सुझाव दिइरहनु आवश्यक पनि छैन। अब यो सरकारको ल्याकत देखियो होइन।
अब यो होइन अब त्यो हिजो वक्तव्य भएपछि पुग्यो। अब भरे धेरै धेरै बेकार दिमाग नखेरौँ। काम तपाईँले प्रशासनिक काम हुन्छ, राम्रै हुन्छ, किनभने यिनीहरूलाई स्वार्थ छैन, राजनीतिक स्वार्थ छैन, प्रशासनिक काम राम्रै गर्छन्, जो जो किसिमको घोषणा गरेका छन् त्यो पनि होस्। अब जनताले अलिकति सुख त केही पाउला, तर जनताले त्यति सुखले जनताले चित्त बुझाउनेवाला छैन, तिनीहरूले बुझेका छन्, राजनीति प्राणी होइनन् तिनीहरू। त्यस कारण म चाहिँ धेरै अपेक्षा गर्छु राजनीति गर्न, राजनीतिक चरित्र, राजनीतिक रापदापको सोच प्रणालीको जबसम्म मान्छेहरू तपाईँको जरुरी छैन राजनीतिक दलमा लागेको, स्वतन्त्र एकल मान्छे पनि हुन्छ क्या त्यस्तो। त्यसको बेला थियो क्या अहिले। ए कहाँ विज्ञ खोजेछ कोही ल प्रतिष्ठित लब्ध प्रतिष्ठित राखेँ भन्दै भन्दै हिजो के हो लब्ध प्रतिष्ठित भन्ने होइन भनेको कोही मान्छे आउनै मानेनन् लब्ध प्रतिष्ठितले, कसैले पनि निवेदन थापेछ लबिङ गरी गरी छिरे।
ए लबी छिर्यायो यो मन्त्रालयमा को कोले तपाईँले भन्नु होइन, कसले चाहिँ लबिङ नगरिकन छिरे?
भन्दैन म त्यस्तो छ सबैलाई मलाई होइन कोही छैन। एउटाले पाएन भनेर कत्रो रणाको मचाइरहेको थियो पुरै, नियुक्तिको नाम पठाएको, नियुक्ति पाएन नि त एउटाले होइन, त्यो के गरे हो त्यो। अर्को एउटा के अरे मिठाएर बसिरहेको थियो अर्को एकजना महिला, त्यसको पनि बिहाल भयो। फुटी एकदम छैन। हेर्नुहोस् यो देशलाई राजनीति परिवर्तनदेखि के होइन, तपाईँ जहिले पनि इन्जोय गरेर बस्नुभयो लाइफमा।
रहर गर्ने मात्रै धेरै भयो होइन।
अब तपाईँ चर्चित भयो भन्दैमा मन्त्री खाने राजनीति यस्तो सङ्कट हो, यो त आज नेपालको इतिहासमा सबभन्दा जटिल राजनीति परिस्थिति हो कि यो मान्छेले बुझाएको छैन अहिले, इतिहासमै सबभन्दा जटिल हो। सबै हेभीवेटलाई जनताले लात्ताले हानेर नालीमा फालिसके, त्यस्तो भएको त अहिले 70 सालमा पनि भएको थिएन।
मन्त्रीको लागि तपाईँलाई नै यसो त्यो कुरै लबिङ भन्नाले तपाईँमा पनि उ त्यो भएको
कोही ए बाबा के मलाई त्यो नजाने गाउँको बाटो नसोध्नु, म यो उखान मान्ने मान्छे हो।
अफर आएको थियो?
अब अफर सफर छोडिदिनुहोस् होइन, त्यो के को लागि जाने भन्ने पनि प्रश्न हुनु पऱ्यो। म त भन्दैछु के को लागि जानुहुन्छ त त्यहाँ? चुनाव गराउन, चुनाव गराउनु एउटा प्रधानमन्त्री मात्रै भए भइहाल्छ,
ए प्रधानमन्त्री मात्रै भयो नि हुन्छ।
किन चाहिँ चुनाव गराउनु त निर्वाचन आयोगले गरेर त्यो हाम्रो मन्त्रीले गरेर चुनाव गराउने हो र?
यस
मतदारी हो र यो? मतदारी पनि होइन। कति वर्ष चुनाव गराउनु छ अब? कानुनी संहितामा त परिहाल्छ यो संविधान नहुन्जेल।
के हो कुन कुन संविधान कुन कुन धारा कति वर्षलाई चुनाव गरेन? अस्तिको चुनाव भङ्ग गर्नुभयो, त्यो मानिदियो अरे, मानिदियो मध्यावधि हो। अब 2-2.5 वर्षको लागि कति वर्ष लाग्यो?
अब त्यो त 2 वर्ष पनि नहुन।
4 वर्ष हुन्छ, त्यो त 4-5 वर्ष हुन्छ होइन, मध्यावधि भए पनि 5 वर्ष हुन्छ, फेरि मध्यावधि हुन्छ।
हो,
यो त जहिले पनि हुने भने सडकमा ढाङ ढाङ ढुङ गऱ्यो, अब अर्को सरकार अर्को आउँछ,
5 वर्षमा हुने चुनावमा अब बिचमा भयो भने त्यसलाई मध्यावधि भन्ने न हो।
मध्यावधि भन्छ जुन बेलामा भए पनि, तर 5 वर्षलाई हुन्छ,
हो, 5 वर्ष ल।
5 वर्षलाई हुन्छ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।